सुरुवाती दिनहरूमा चाहिँ त्यही थियो। अब तपाईँको लकडाउन भएको 70 बढी दिन बितिसकेको थियो अनि सरकारले गरेको कामप्रति चरम असन्तुष्टि त थियो कोभिड-19को व्यवस्थापनमा। तर त्यो असन्तुष्टि चाहिँ खालि मिडियाबाट व्यक्त भइरहेको थियो वा सामाजिक सञ्जालमा व्यक्त भइरहेको थियो होइन, तर त्यसलाई गोष्ठीहरूमा व्यक्त भइरहेको थियो होला, तर त्यो सडकमा आएर चाहिँ त्यो कुरामा कसैले आवाज उठाएको थिएन होइन। जबकि हामीले अब अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पढेको आधारमा नेपालमा जुन समाचारहरू आइरहेको थियो त्यो पढेको र घटनाहरू जे भएका थिए, कति मान्छे हिँडेर घर गए, कतिले दुःख पाए होइन, कति देशहरूमा त हजारौँ मान्छे बिते सङ्क्रमणले गर्दाखेरि। त्यो पृष्ठभूमिमा चाहिँ सरकारले चाहिँ उपयुक्त इमान्दारीपूर्वक चाहिँ कोभिड-19लाई नियन्त्रण गर्न नसकेको काम, अनि लकडाउन पनि बिना, जुन लकडाउन चाहिँ बिना कारण चाहिँ निरन्तरता दिइरहेको होइन। लकडाउन त गर्नु पर्ने तपाईँको परीक्षण वृद्धिको लागि हो, मेडिकल क्यापेसिटी बढाउनलाई समय मागेको हो नि त, त्यो समय प्रेसियस समय हो नि त। त्यो वेस्ट गइरहेको सन्दर्भमा चाहिँ हामीले होइन अब अति भयो भनेर चाहिँ एउटा फेसबुक ग्रुप बनाएर चाहिँ बालुवाटारमा प्रोटेस्ट गर्ने भनेर त्यसरी यो इनफ is enough सुरु भएको थियो। त्यो चाहिँ ठ्याक्कै त्यो टाइप गर्दाखेरि अब त्यो बेला जुन फ्रस्ट्रेसन थियो अनि त्यो जुन स्थिति थियो त्यसलाई अभिव्यक्त गर्ने चाहिँ ठ्याक्कै त्यो फ्रेज आएको भएर ठ्याक्कै त्यो ग्रुप बनाउने बेलामा सरर टाइप गर्दाखेरि, किनभने त्यो ग्रुप चाहिँ सुरुमा त्यही इभेन्ट गर्नलाई मात्रै बनाएको भएर त्यसरी नै सरर बनाइएको थियो। त्यो बेलामा प्रधानमन्त्रीज्यूले हामीलाई भेटिसकेपछि एउटा वार्ताको माहौल बनाएको थियो। अनि वार्तामा चाहिँ भन्नाले एउटा किसिमको सम्झौता आयो वार्ताबाट 12औँ दिनमा, जुन चाहिँ हामीलाई पनि कम्प्लिटली खुसी हुने खालको थिएन, तर सरकार पक्षले के कन्सेसनहरू गरेको थियो त्यसमा होइन। जस्तो त्यसमा धेरै खुसी हुनुपर्ने अरू कुराहरू थिएन, तर मूल कुरा चाहिँ सम्बोधन भएको थियो, जुन चाहिँ PCR परीक्षणको दायरा वृद्धि हुन्छ, अनि त्यसपछि दायरा वृद्धि भएपछि स्वतः सङ्ख्या पनि वृद्धि हुने भयो। अनि त्यसपछि तपाईँको RDT चाहिँ एक्टिभ केसहरू डिटेक्ट गर्न चाहिँ त्यसको प्रयोग बन्द गरिनेछ भनेर 7 दिनभित्र निर्देशिका संशोधन हुन्छ भनेर प्रष्ट रूपले उल्लेख भएको थियो होइन। तर तपाईँको 12 दिन सहमति भएको थियो, 12 दिन बित्दाखेरि पनि कुनै पनि किसिमको ग्राउन्डमा चाहिँ वा त्यो निर्देशिकामा जुन परिवर्तन हुनुपर्ने थियो कुराहरू त्यो नभएको देखिएकाले चाहिँ हामीले यो दोस्रो सत्याग्रह सुरु गर्न बाध्य भयो होइन, त्यही सुरुकै जुन मागहरू थियो त्यही लिएर। अब जस्तो मेरो सुरुदेखि पर्सनल कन्भिक्सन पनि थियो, पछि त्यसमा धेरैजनाले कनेक्ट पनि गरे होइन, देशैभरि पनि त्यो स्पोन्टेनियसली तपाईँको ठाउँ ठाउँमा त्यसरी फिजिकली डिस्टेन्स र पिसफुल प्रोटेस्टहरू सुरु पनि भयो। किनभने सबैजनाको आम बुझाइ चाहिँ भनौँ न एउटा युवाहरूको, अलिक सचेत युवाहरूको बुझाइ चाहिँ के भने यो पेन्डेमिक भनेको त यो त ठुलो कुरा हो नि त, तपाईँको यो दशकको सबैभन्दा ठुलो विषय त हो नै हो नै, सायद शताब्दीकै सबैभन्दा ठुलो विषय हो होइन। अनि त्यही भएर चाहिँ तपाईँको यही यो विषयको निर्क्योल यो जीवन मरणको सवाल हो नि त। तपाईँको अरू विषयले अरू धेरै हिसाबले प्रभाव पार्न सक्छन् होला, तर यो विषयले त सिधै हाम्रो आफन्तजन दाजुभाइ, हाम्रै जीवन, हाम्रै बुवा आमाको जीवन सङ्कटमा पार्ने विषय भएको भएर यो एकदम महत्त्वपूर्ण लागेर यो विषयमा चाहिँ हामीले पहल कदमी लिनुपर्छ जस्तो लाग्यो। त्यतिसम्म चाहिँ अहिले सोचेको छैन। अब अहिले खानापानी नखाइकन सत्याग्रह बसेको 10 दिन भयो हाम्रो त्यही मुद्दाहरू लिएर होइन, PCR परीक्षण वृद्धि, मेडिकल क्यापेसिटी एक्सपेन्सन, ट्रान्सपेरेन्सी होइन, अकाउन्टेबिलिटी गभर्मेन्टको, विदेशबाट आएका फर्केका नेपालीहरूलाई सरकारले सम्मान दिनु पर्यो होइन, हाम्रो दैनिक ज्यालादारी मजदुर काम जो गरिराख्नु भएको छ उहाँको दुःख सुख सरकारले हेरिदिनु पर्यो, विज्ञ समिति गठन गरेर त्यसको कुरा सुनिदिनु पर्यो होइन, भएका साधन स्रोत प्रयोग गर्नु पर्यो भन्ने यही कुराहरू नै अहिले महत्त्वपूर्ण छ होइन। तपाईँको खासै भन्ने हो भने यो जुन कोभिड-19को सङ्कट छ त्यसको त वास्तविक प्रभाव त अहिलेसम्म हामीले देखेकै छैनौँ नि। एक किसिमले जुन 4 महिने लकडाउन भयो त्यसले गर्दा त्यो जुन भयावह अवस्था आउनु लागेको थियो त्यो टर्यो होला, 2 महिना टर्यो, 3 महिना टर्यो, तर त्यो अवस्था त अझै पनि आउँदैछ नि त होइन। अनि त्यही भएर चाहिँ यो अहिले पनि एकदम ठुलो महत्त्वपूर्ण मुद्दा हो, अहिले पनि हामी ट्र्याकमा आउन सक्छौँ भन्ने विश्वासले यो मुभमेन्ट गरिरहेको छ। तपाईँको जस्तो अब RDT active case detect गर्न डिस्कन्टिन्यू हुन्छ भनेको थियो, तर अब पनि फाटोफुट्ट RDT प्रयोग भइरहेको कुरा आएको छ। यद्यपि मुभमेन्टले नै जुन किसिमको जनचेतना ल्यायो त्यसले गर्दाखेरि RDT प्रयोग त घट्दै त गएको छ, त्यही पनि तपाईँको त्यो ग्राउन्डमा देखिएन होइन। त्यसपछि PCR परीक्षणको दायरा वृद्धि भन्ने कुरामा त्यहाँ बुँदाहरू थियो, जस्तो एउटा चाहिँ सम्बोधन भयो विदेशबाट फर्केर आउने सबैको PCR परीक्षण हुन्छ भनेर, तर त्यो पनि भएको छ कि छैन भनेर सरकारले काम देखाउन सकेको छैन अहिलेसम्म होइन। अर्को कुरा चाहिँ चिकित्सकले सल्लाह दियो भने उसले रिफर गर्यो भने त PCR परीक्षण गर्नु पऱ्यो नि त मान्छेको, किनभने बिरामीको अब कहिले कहिले त्यो अब पोजिटिभ छ कि नेगेटिभ छ भनेर पत्ता नलागिकन अरू ट्रिटमेन्ट कसरी अगाडि बढाउने होइन। त्यस्तै गरेर तपाईँको फ्रन्ट लाइनमा काम गरिराख्नु भएको स्वास्थ्यकर्मी, सुरक्षाकर्मीको नियमित परीक्षण हुनु पर्यो, किनभने उहाँहरू सबैभन्दा बढी जोखिममा हुनुपर्छ। त्यसपछि यो जुन मेजर दुईवटा सिम्टम देख्यो भने मात्रै परीक्षण गर्ने भनिएको छ, त्यो मात्रै होइन, माइनर सिम्टम देखिए पनि परीक्षण गर्नुपर्छ। किनभने तपाईँको धेरै जसो केसहरू चाहिँ लगभग 85% अझ नेपालमा अझ बढी केसहरू चाहिँ माइल्डली सिम्टोमेटिक अथवा असिम्टोमेटिक केसहरू छन् होइन। उनीहरू समाजमा उनीहरूको समयमा परीक्षण भएन, उहाँहरू समाजमा खुलेआम रूपमा हिँडिराख्नु भयो, उहाँहरूलाई आइसोलेट गरिएन भने त उहाँहरूले अझ भनरेबल मान्छेहरूलाई त्यो रोग फैलाउन सक्नुहुन्छ। अहिलेसम्म हाम्रो भाग्य चाहिँ के किसिमले राम्रो भएको छ भने धेरै जसो पोजिटिभ केसहरू चाहिँ 20 देखि 30 वर्ष उमेर समूहमा देखिएको छ, त्यसमा फेटालिटी रेट कम छैन। तर भोलि गएर अझ बढी उमेर भएका मान्छेहरूमा त्यो सर्न थाल्यो भने, पहिले रोगले सताएका मान्छेहरूमा सर्न थाल्यो भने त्यसले कस्तो परिणाम लिएर आउला र त्यसैबारे हामी सचेत गर्नलाई चाहिँ यो सत्याग्रह गरिरहेका छौँ। त्यो अब छिटपुट पोस्टहरू त्यस्तो आएको थियो होला नि होइन। तपाईँको अब मूल कुरा के भने हाम्रो समाजमा चाहिँ सामन्ती व्यवस्था हटिसके पनि सोचाइ अहिले पनि सामन्ती नै छ होइन। अनि जो जीवनभरि चाहिँ दास बनेर बसेको छ होइन, माथिबाट परिचालन नभइकन उसले केही गर्न सकेको छैन, उसले त के नै सोच्ने भयो भने युवाहरूले पहल कदमी लिँदाखेरि पनि यो होइन, यो युवाहरू पनि कतैबाट परिचालित हुनुपर्छ होइन, यति कुरा यिनीहरूले कसरी थाहा पाउँछन् र भनेर होइन। जबकि अहिले इन्फर्मेसनको युग छ होइन, जे कुरा थाहा पाउनु पनि गुगल गर्न सकिन्छ, समाचार पढ्न सकिन्छ, संसारै हाम्रो हातमा छ होइन। भनेपछि एउटा किसिमले चाहिँ युवाहरूको एजेन्सीलाई चाहिँ डिसरेस्पेक्ट गरे हो होइन। अब जसले जहिले पनि पछौटे भएर बसेको छ उसले कहिले पनि अगुवा बन्ने सोच राख्न सक्दैन नि, अनि त्यही भएको जस्तो देखेको छु मैले। अब हामी भनेको केवल एउटा प्रतिनिधि पात्र हौँ होइन। यो जीवन मरणको मुद्दा भनेको त सबैको हो नि, यो सबै समुदायको मुद्दा हो, यो हरेक नागरिकको मुद्दा हो होइन, यो हरेक पार्टीको मुद्दा हो होइन, यो त हरेक नेपालीको मुद्दा हो नि। अनि हामी त केवल प्रतिनिधि पात्र भएर उभिएका छौँ होइन। यो अब जीवन मरणको सवाल गम्भीर विषय हो भनेर होइन। अब कस्तो हुन्छ भने हाम्रो लिमिटेसन चाहिँ के हकमा छ भने, अब हामी सत्याग्रहमा बसेपछि सत्य त बोल्नु पऱ्यो नि। हाम्रो लिमिटेसन चाहिँ के हकमा छ भने हामीले त प्रतिनिधि पात्र भएपछि यो कुरा त हामीले मात्रै उठाएर त साकार हुँदैन नि होइन। यो सत्य बुझ्न आग्रह त हाम्रो सरकारलाई मात्रै होइन नि। अब सरकार त आफै जवाबदेही हुने जस्तो त छाटकाट देखिएको छैन। त्यही भएर युवाहरू, बृहत नागरिक वर्ग, राजनीतिक दलहरू, सामाजिक संस्थानहरू, क्लबहरू, कलेक्टिभहरू सबैजना अगाडि बढेर जसले बुझ्नु भएको छ उहाँहरूले यो विषयको उठान गरिदिनु पर्यो। आफ्नो ठाउँबाट जसरी सकिन्छ जहाँ सकिन्छ नेतृत्व लिनु पर्यो होइन। अब त्यो नगरिकन चाहिँ हामी पार लाग्ने अवस्था चाहिँ त्यस्तो देखिएको छैन। अब अरूले चाहिँ के भन्छ भने यी मात्रै नाम राखेर वास्तविक नाम पछाडि लुकायो भन्छन् होइन। तर त्यो नाम भनेको त परिवारले दिएको नाम हो होइन, मैले रोजेको नाम होइन नि, वा त्यो समाजले दिएको नाम हो, मैले रोजेको नाम होइन नि होइन। अनि मलाई चाहिँ के लाग्छ भने हाम्रो जुन सामाजिक परिधिहरूको पर्खाल पछाडि चाहिँ मलाई त्यो नामले राखिदिन्छ होइन। मैले चाहिँ यी राखेर नाम लुकाएँ होइन, तपाईँको त्यो नामले चाहिँ मेरो व्यक्तित्व लुकाउँछ होइन। त्यही भएर यी भनेर चाहिँ मैले आफ्नो आइडेन्टिटी आफै बनाउन खोजेको हो होइन। मैले चाहिँ यो सामाजिक परिबन्ध, सामाजिक बन्धनहरूभन्दा माथि उठ्न वा एउटा मुक्तिको प्रयास हो भनौँ न, त्यो आधारमा हो। त्यो तपाईँको मैले सुरुदेखि भनिआएको के छु भने हामीले हाम्रो ठाउँबाट बेस्ट एफर्ट दिने हो, किनभने हामीले हाम्रो ठाउँबाट बेस्ट एफर्ट नदिकन अरूबाट त्यो बेस्ट एफर्ट एक्सपेक्ट गर्नु हुँदैन होइन। सरकारबाट पनि त्यो बेस्ट एफर्ट एक्सपेक्ट गर्नु हुँदैन होइन। अब सत्याग्रह भनेको यो तपाईँको खानापानी नखाइकन बस्दाखेरि यो आफ्नो जीवन दाउमा लगाएको हो नि त। भनेपछि यो मुद्दा यति महत्त्वपूर्ण रहेछ कि यो केही व्यक्तिको जीवनभन्दा ठुलो मुद्दा हो होइन। हजारौँको जीवन रक्षा गर्न सकिन्छ भने केही व्यक्तिको जीवन दाउमा लाउँदाखेरि त्यो ठुलो कुरा भएन होइन। अनि हामी चाहिँ अब अनिश्चितकालीन रूपमा बसेका छौँ। हामीले हाम्रो अब अवस्थाले दिएसम्म, शरीरले दिएसम्म बस्छौँ होइन। तपाईँको अब अहिले ब्लड प्रेसर फ्लक्चुएट भइरहेछ, ब्लड सुगर लेभलहरू फ्लक्चुएट भइरहेछ होइन। अब आज कि भोलि भन्ने अवस्था आउन पनि सक्छ होइन। तर हामीले हाम्रो ठाउँबाट बेस्ट एफर्ट चाहिँ दिन्छौँ होइन। हामीले त्यही अब समाजका विभिन्न क्षेत्रहरूबाट बुझ्ने व्यक्तिहरूबाट जसले यो विषयको गम्भीरता बुझेका छन् होइन, उहाँहरूबाट साथ पाइरहेका छौँ। तपाईँको अब स्वयं प्रधानमन्त्रीज्यूदेखि लिएर अब विभिन्न प्रतिपक्षी दलका नेताहरूदेखि लिएर नागरिक समाजका अगुवाहरूदेखि लिएर सबै किसिमको मान्छेहरू आइसक्नु भयो होइन। सबैजनाले विषयको गम्भीरता बुझेर नै आउनुभएको होला। अब आशा गरौँ कि यो प्रतिबद्धतामा मात्रै सीमित नहोस् होइन, सबैजनाले चाहिँ साँच्चीकै यो विषयको गम्भीरता बुझेको रहेछन् भनेर त्यो आश्वासन भने अब त्यही सोलिडारिटी छ, प्रतिबद्धता छ, तपाईँहरूले